ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 3 श्लोक संख्या 4। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। तस्मिन् ब्रह्मर्षयः सर्वे देवर्षि पितृदेवताः आसन कृत स्वस्ति अयना तत्पत्न्या च सभर्तिका। प्रभुजीहरू।
तस्मिन् ब्रह्मर्षयः सर्वे
कृत स्वस्ति तत्पत्न्या सभर्तिका। माताजीहरू।
तस्मिन् ब्रह्मर्षयः सर्वे
आसन कृत स्वस्ति अयनास तत्पन्त्याश्च सवर्तिका। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। तस्मिन् त्यस यज्ञमा ब्रह्मऋषय ब्रह्मर्षिहरू सर्वे सबै देवर्षि देवर्षिहरू पितृ पूर्वजहरू देवताः देवताहरू आसन हुनुहुन्थ्यो। कृतस्वस्ति कृतस्वस्ति अयना आभूषणले अति सुन्दरपूर्वक आभूषित हुनुहुन्थ्यो। तत्पत्न्या उहाँका पत्नीहरू च र सवर्तिका उहाँका पतिहरू सहित। अनुवाद यस प्रकार छ। यज्ञ सम्पन्न भइरहँदा धेरै ब्रह्मर्षिहरू, महान ऋषिहरू, पितृका देवताहरू र अन्य देवताहरू आफ्ना आभूषणले अति सुन्दर तरिकाले सुसज्जित पत्नीहरू सहित ब्रह्माण्डका विभिन्न भागबाट आएर त्यहाँ सहभागी हुनुभएको थियो। तात्पर्य यस प्रकार छ। कुनै शुभ समारोह जस्तै विवाह समारोह, यज्ञ समारोह वा पूजाको कार्यक्रममा विवाहित स्त्रीहरूले आफूलाई अति सुन्दर गहनाहरू, सुन्दर वस्त्रहरू र श्रृङ्गारका सामग्रीहरूले आभूषित गरिनु शुभ ठानिन्छ। यी सबै चिन्हहरू हुन्, यी सबै शुभ चिन्हहरू हुन्। त्यस महान बृहस्पति सब यज्ञमा धेरै सङ्ख्यामा स्वर्गका स्त्रीहरू आफ्ना पतिहरू सहित देवर्षि देवताहरू र राजर्षिहरू सहित जम्मा भएका थिए। यस श्लोकमा विशेष गरी स्त्रीहरू सुन्दर रूपले आभूषित भएर आफ्नो पतिसँग आएका थिए भन्ने कुरा भनिएको छ, किनभने यसरी आभूषित हुँदा पतिहरू अति प्रसन्न हुन्छन्। देवताहरू र ऋषिहरूका पत्नीहरूको उत्तम श्रृङ्गार, आभूषण र वस्त्र साथै देवताहरू र ऋषिहरूको प्रसन्नताले युक्त अनुहार सबै समारोहका शुभ वा मङ्गलताका चिन्ह हुन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपदान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालको माध्यमबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्ध 4 अध्याय 3 शिवजी र सतीबीच वार्तालाप भन्ने शीर्षकमा, यस अध्यायको शीर्षक शिवजी र सतीबीच वार्तालाप भन्ने छ। श्लोक नम्बर 4 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुमति, आज्ञा, कृपाको याचना गर्दै आजको यस श्लोकमा बोल्ने चेष्टा गर्नेछु। यो श्लोक चाहिँ आज अलि अप्ठ्यारो अप्ठ्यारो खालको श्लोक परेको छ। यो चाहिँ बोल्न गाह्रो गाह्रो खालको श्लोक छ आज चाहिँ अलि। यहाँ चाहिँ कुरा भइरहेको छ दक्षको यज्ञको कुरा भइरहेको छ। योभन्दा अघिल्लो अध्याय हामीले के भनेर पढ्यौँ? दक्षद्वारा शिवजीलाई श्राप भन्ने अध्यायमा पढ्यौँ। श्राप भइसक्यो, झगडा भइसकेपछि शिवजी फर्किनु भयो। फर्किसकिसकेपछि के भयो? यज्ञ चाहिँ भइरहेको छ। अब यज्ञ सुरु हुने बेलामा चाहिँ यहाँ चाहिँ आज माताजीहरूको, महिलाहरूको चाहिँ श्रृङ्गारको कुराहरूको बारेमा चाहिँ चर्चा भएको छ। यहाँ श्रीमद् भागवतममा विभिन्न कुराहरू चर्चा भइरहेको छ। यहाँ चाहिँ तपाईँको भक्त भगवानका लीलाहरू र सबै कुराहरू, अब यसमा चाहिँ चारवटै आश्रमका कुराहरू, चारवटै वर्णका कुराहरू, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी कुराहरू, सबै कुराहरू चर्चा भएको छ। र आजको श्लोक चाहिँ विशेष गरी यो चाहिँ गृहस्थहरूको लागि चाहिँ अलिकति के भन्ने यसलाई, अलिक गृहस्थहरूसँग सम्बन्धित श्लोकहरू छ। ब्रह्मचारीहरूले चाहिँ यस श्लोकमा चाहिँ अब आफ्नो आमालाई सम्झिनु पर्यो, बाबालाई सम्झिनु पर्यो। र आज यसमा चाहिँ यहाँ बताइएको छ कि जब यज्ञ सम्पन्न हुनको लागि, यज्ञ गर्नको लागि दक्ष प्रजापतिले चाहिँ वाजपेय नामको यज्ञ गर्नुभएको थियो। हिजोको श्लोकमा हामी सुन्यौँ, वाजपेय नामको यज्ञ गर्नुभयो। त्यो यज्ञ गर्दाखेरि चाहिँ त्यहाँ सम्पूर्ण व्यक्तिहरूलाई निमन्त्रणा दिनुभयो भनेर बताइएको छ। अब त्यहाँ हेर्नुभयो भने आजको श्लोकमा यहाँ यज्ञ सम्पन्न भइरहँदा धेरै ब्रह्मर्षिहरू, महान ऋषिहरू, पितृका देवताहरू र अन्य देवताहरू आफ्नो आभूषणले अति सुन्दर तरिकाले सुसज्जित पत्नीहरूसहित ब्रह्माण्डका विभिन्न भागबाट आएर त्यहाँ सहभागी हुनुभएको थियो भनेर बताइएको छ। यो यज्ञमा चाहिँ दक्ष प्रजापतिको यज्ञमा दक्ष प्रजापतिको कतिवटा छोरी हुनुहुन्थ्यो? 16वटा छोरी हुनुहुन्थ्यो होइन। अनि यो 15वटा छोरीलाई चाहिँ निमन्त्रणा दिनुभएको छ दक्ष प्रजापतिले, एउटा छोरीलाई छोडेर। दक्ष प्रजापतिको कान्छी छोरीको नाम को थियो? सती थियो। सतीको चाहिँ विवाह प्रसङ्गहरू तपाईँ स्वस्थानीमा पनि सुन्नु भएको छ।
अलिकति अब मन नपरेको चाहिँ हुनुहुन्थ्यो शिवजी। अनि त्यसपछि शिवजीलाई बोलायो भने चाहिँ अब पछि हामी दक्षले श्रापहरू हाल्ने बेलामा पनि त्यहाँ विभिन्न किसिमका कुराहरू भइरहेको छ, त्यहाँ एकले अर्कालाई श्राप गरिराख्नु भएको छ। तर शिवजी चाहिँ बाहिरबाट झट्ट हेर्दाखेरि फोटोहरूमा पनि त्यस्तै बनाइराखेको देख्छौँ हामी। शिवजी कसरी बस्नु भएको हुन्छ, कपडा पनि लगाउनु भएको हुँदैन, वस्त्रहीन, जस्तो कि बाघको छाला नाकको माला लगाएर त्यसरी, त्यसपछि खरानीहरू लगाएर त्यसरी बस्नु भएको देखिन्छ। उहाँको घर पनि खासै देखिँदैन। हामीले शास्त्रमा सुन्न आउँछ कि शिवजीको घर बनाउने भनेर चाहिँ एकजना भक्तले घर बनाइदिनु भयो शिवजीले। अनि घर बनाइसकेपछि शिवजीको घरमा चाहिँ अब गृह प्रवेश गर्नुपर्ने भयो। गृह प्रवेश गर्ने बेलामा चाहिँ ब्राह्मणलाई दिन केही छैन, त्यही घरै दिनुभयो क्या। त्यसपछि यसो हेर्दाखेरि अब नाकको माला लगाउने, बाघको छाला लगाउने, शमशान घाटमा बस्ने भनेर भनेको सुनिन्छ नि त हामीले। अनि त्यस्तो देख्दाखेरि अनि त्यसपछि अनि यहाँ दक्ष प्रजापतिले सोध्नुहुन्छ कि उहाँलाई बाहिरी रूपले मात्रै हेर्नुहुन्छ, भित्री रूपले हेर्नु हुँदैन उहाँ शिवजी को हुनुहुन्थ्यो भनेर। हेऱ्यो भने पनि शिवजी चाहिँ दक्ष प्रजापतिभन्दा सिनियरै हुनुहुन्थ्यो, ब्रह्माजीको पुत्र हुनुहुन्थ्यो। अनि त्यसपछि हरेक समय चाहिँ भगवानको मन्त्रमा, भगवानको नाममा चाहिँ के हुनुहुन्थ्यो, तल्लीन हुनुहुन्थ्यो, भगवानको नाम जप गरिराख्नु भएको हुन्थ्यो। अनि तर शिवजीले यो गरिसके पछाडि, यो देखिसके पछाडि पहिला अब जुन सभा भइरहेको थियो, सभामा जाँदाखेरि पनि भगवानको नामै जपेर बसिराख्नु भएको थियो। तर दक्ष प्रजापतिले त देख्नु हुँदैन नाम जप गरेको, मलाई सम्मान गरेन, फेरि यो मान्छेलाई बोलायो भने फेरि अपमान हुन्छ यज्ञको पनि भनेर त्यसपछि उहाँले चाहिँ बोलाउनु हुँदैन, निमन्त्रणा दिनु हुँदैन। तर निमन्त्रणा नदिइसके पछाडि पनि सबैजना चाहिँ आकाशमार्गबाट दक्ष प्रजापतिको यज्ञमा समावेश सहभागी हुने बेलामा चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने अब यो कुरा सतीले देख्नुहुन्छ, सबैजना सुसज्जित भएर गइरहेका छन्, कपडा लगाइरहेका छन्। अब यसमा चाहिँ खासमा वास्तवमा चाहिँ आजको श्लोकमा यहाँ बताइएको छ कि नारीको सजावट चाहिँ कति आवश्यक छ भनेर। जस्तो कि कुनै पनि शुभ विवाहहरू, समारोहहरू, यज्ञहरूमा, पूजाको कार्यक्रमहरूमा चाहिँ विवाहित स्त्रीहरूले चाहिँ आफूलाई अति सुन्दर तरिकाले चाहिँ सुसज्जित गरेर जानु चाहिँ अत्यन्त शुभ मानिन्छ भनेर भनेको छ। यो देखाउनको लागि भन्दा पनि जस्ट यो चाहिँ कसको लागि हो, यो चाहिँ शुभ मानिनको लागि चाहिँ श्रृङ्गार गरिनु चाहिँ अरूलाई देखेर अरूले प्रशंसा गरोस् भनेर भन्दा पनि चाहिँ के हो, यो चाहिँ त्यो माताजीहरूले त्यो गर्नुभयो भने चाहिँ यज्ञहरू चाहिँ के हुन्छ, शुभ हुन्छ भनेर बताइएको छ। ती सबै के हुन्, शुभ चिन्हहरू हुन्। हामी हेर्छौँ कि कृष्णलीला हेर्ने बेलामा पनि भगवान् कृष्णको जब जन्म हुन्छ, नन्द जन्म हुन्छ मथुरा, तर नन्दको घरमा चाहिँ भगवान् पुगिसके पछाडि त्यहाँ थाहा हुन्छ कि भगवान् अब त्यहाँ नन्दको घरमा चाहिँ छोराको जन्म भएको छ भनेपछि पुरा गाउँभरि हल्ला फैलिन्छ त्यहाँ, नन्द महाराजको घरमा चाहिँ छोरा जन्मनु भएको छ भनेर। अनि यो सुनिसके पछाडि अब सबैजना प्रभुजीहरू, वृन्दावनवासीहरू जो जो हुनुहुन्थ्यो, गोपालहरू, गोपबालहरू, ग्वालबालहरू, उहाँहरू चाहिँ के गर्नुहुन्छ, तत्कालै अब धोती फुटफुट लाउनुहुन्छ, त्यसपछि उहाँहरू कुदिहाल्नुहुन्छ, घरमा के के खानेकुराहरू छ त्यो लिएर, दही दुधहरू लिएर चाहिँ त्यहाँ कुद्नुहुन्छ भगवान्लाई हेर्नु। तर माताजीहरू त्यहाँ बताइएको छ कि शुकदेव गोस्वामीले परीक्षित महाराजलाई भन्नुहुन्छ, माताजीहरूलाई अलिकति समय लाग्छ। यो स्वभावै हो, किनकि नारीको स्वभाव भनेको अलिकति सजिएर श्रृङ्गार पटार गरेर अलिकति समय लगाएर चाहिँ उहाँहरू पछि जानुहुन्छ भनेर बताइएको छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि अब हेर्नुभयो भने अब सामान्य तरिकाले यो चाहिँ प्रभुजीहरूको कपडाहरू पनि खासै धेरै हुँदैन, दुई चारवटा धोतीहरू होला होइन, दुई चारवटा कपडाहरू यो हुन्छ। यो शास्त्रमा पनि छ यो कुराहरू होइन, यो स्वाभाविक कुरा हो यो। अनि तर माताजीहरूको अलिक धेरै हुन्छ कपडाहरू। त्यसपछि अब प्रभुजीहरूले सिन्दुर लगाउनु पनि परेन, माताजीहरूले सिन्दुर लगाउनु पऱ्यो, प्रभुजी कानमा कुण्डल लगाउनु पऱ्यो, त मङ्गलसूत्रहरू के के लगाउनु पऱ्यो होइन, त्यसपछि अलिकति श्रृङ्गार पटार गर्नु पऱ्यो। अब चट्ट उठ्यो बिहान, त्यसपछि टाइम धेरै लाग्दैन प्रभुजीहरूको लागि, तर माताजीहरूलाई बढी समय लाग्छ भनेर बताइएको छ त्यहाँ शास्त्रहरू पनि हेऱ्यो भने। किन उहाँहरू सजावट हुन आवश्यक छ? किन सजावट हुन आवश्यक छ भने उहाँहरूको सजावटले के हुन्छ भने घरमा शान्ति हुन्छ, श्रीमान खुसी हुन्छ भनेर आजको श्लोकमा चाहिँ यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ। विशेष गरेर स्त्रीहरू सुन्दर रूपले आभूषित भएर आफ्नो पतिसँग आएका थिए भनिएको छ। किनभने यसरी आभूषित हुँदा पतिहरू अति प्रसन्न हुन्छन् भनेर बताइएको छ। त्यही भएर यो जुन कुरा छ यो चाहिँ आवश्यक छ। यो हामी हेऱ्यौँ भने अब त्यहाँ पनि नन्द महाराजकोमा जाने बेलामा माताजीहरू पछि जानुहुन्छ, सुसज्जित भएर जानुहुन्छ। अनि त्यसपछि त्यो कुरा देखिसके पछाडि के हुन्छ र परिवारको चाहिँ खुसी हुन्छ भनेर बताइएको छ। र यहाँ चाहिँ अर्को कुरा चाहिँ के बताइएको छ भने जस्तो कि हामी हेर्न सक्छौँ यहाँ माताजीहरू मात्रै पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्न थियो, देवर्षि मात्रै पनि हुनुहुन्न थियो, ब्रह्मर्षि मात्रै पनि हुनुहुन्न थियो। उहाँहरू महान ऋषिहरू, देवताहरू सबैजना कोसँग आउनुभएको थियो, आफ्नो श्रीमतीसँग आउनुभएको थियो उहाँहरू। त्यही भएर यो श्रीमान र श्रीमतीको कुराहरूमा पनि हामी चाहिँ सँगै कुनै पर्व उत्सवहरूमा सहभागी हुँदा सँगै हिँडेको चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यहाँ सानो कुरा दर्शाइएको छ। यसले चाहिँ धेरै ठुलो कुरा राखिरहेको हुन्छ। कहिलेकाहीँ अब सँगै हिँड्ने अनुकूल नमिल्ला, तर अनुकूल मिलेसम्म चाहिँ सँगै हिँड्दाखेरि के देखिन्छ, पारिवारिक एकता देखिन्छ। यसमा चाहिँ यसरी बताइएको छ। अनि यहाँ भनिएको छ देवताहरू र ऋषिहरूका पत्नीहरूको उत्तम श्रृङ्गार, आभूषण र वस्त्र साथै देवताहरू र ऋषिहरूको प्रसन्नताले युक्त अनुहार सबै समारोहका शुभ वा मङ्गलताका चिन्हहरू हुन् भनेको छ। अब त्यहाँ देवताहरूको पत्नीहरूको उत्तम श्रृङ्गार देखिसके पछाडि, आभूषणहरू देखिसकेपछि देवताहरू ऋषिहरू प्रसन्न हुनु चाहिँ के हो, यो स्वाभाविक कुरा हो। र यो प्रसन्नता हुनु पनि के हो, त्यो समारोहका शुभ अथवा मङ्गलताका चिन्हहरू हुन् भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यही भएर यी चाहिँ आवश्यकहरू छन् भनेर। तर हामी श्रीमद् भागवतम हेऱ्यौँ भने त्यहाँ फेरि के छ भने अर्को कुरा के बताइएको छ, हामी केही समय पहिला चर्चा गरेका थियौँ, कर्दम मुनि र देवहूतिको कुराहरू पनि चर्चा गरेका थियौँ। देवहूति त राजपरिवारको पुत्री हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो होइन, तर उहाँको विवाह कोसँग भयो? कर्दम मुनिसँग। कर्दम मुनि के गर्नुभएको थियो? विवाह भइसकेपछि के गर्नुहुन्छ? पहिलेदेखि तपस्या गरिराख्नु भएको थियो, विवाह भइसकेपछि पनि तपस्या नै गर्नुहुन्छ। त्यो समयमा चाहिँ अनि श्रीमती चाहिँ के गरेर बस्नुहुन्छ? देवहूति माता, कर्दम मुनिको श्रीमती चाहिँ उहाँ तपस्या गरेकै ठाउँमा बस्नुहुन्छ। अनि कर्दम मुनिले तपस्या एक दिन, दुई दिन, तिन दिन, चार दिन, कति वर्ष, हजारौँ वर्ष तपस्या गर्नुहुन्छ, मजाले बसेर तपस्या गरिराख्नु भएको छ। देवहूति पनि साइडमा बसिराख्नु भएको छ। अर्को कुरा के दर्शाउन खोजेको छ शास्त्रमा भने जब श्रीमानको अवकात अनुसार श्रीमती चाहिँ के गर्नुपर्छ, सुसज्जित हुनुपर्छ भनेर। त्यो टाइममा चाहिँ देवहूति सुसज्जित भएर राजाको छोरी हुनुहुन्थ्यो, तर सुसज्जित भएर बस्नु भएको थिएन उहाँ चाहिँ। त तपस्या गरेको ठाउँमा बस्दा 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 तपस्याबाट निस्कँदाखेरि, बिउजिँदाखेरि कर्दम मुनिले यसो हेर्नुहुन्छ, को स्त्री हो यो जस्तो लाग्छ उहाँलाई। कति समय तपस्या गर्नुभयो भने पनि थाहा छैन उहाँलाई। अनि को हो भनेर यसो हेर्नु, पछि हेर्दा आफ्नै श्रीमती छ। अनि त्यो देखेर पनि के हुनुहुन्छ, कर्दम मुनि चाहिँ एकदम खुसी हुनुहुन्छ। त्यही भएर शास्त्रमा के बताइएको छ भने यहाँ जब यो प्रसङ्गहरू पनि आउँछ, अब भोलिका प्रसङ्गहरूमा सतीलाई पनि त एकदम इच्छा लाग्छ सजिएर हिँड्नको लागि, तर शिवजीसँग बस्दाखेरि शिवजीले त केही पनि लगाउनु भएको हुँदैन, एकदम सिम्पल तरिकाले बस्नु भएको हुन्छ। सती पनि आफ्नो इच्छा आकाङ्क्षाहरूलाई खुम्चाएर के गर्नुभएको हुन्छ, सिम्पल तरिकाले बस्नुहुन्छ। उहाँलाई पनि एउटा त्यो प्रोग्राममा गयो भने, जुन यज्ञ भइरहेको छ पिताको घरमा, त्यो यज्ञमा गयो भने चाहिँ आफू पनि श्रृङ्गार, आफूलाई पनि श्रृङ्गार गर्न उहाँलाई पनि इच्छा भएको हुनाले उहाँले पनि त्यहाँ जान मन लाग्छ। भोलिका श्लोकहरूमा आउँछ, अब म पनि, हामी पनि जाउँ भनेर रिक्वेस्ट गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ सतीले शिवजीलाई। अनि त्यसपछि शिवजीले अब त्यहाँ भोलिकै श्लोकहरूमा, पर्सिका श्लोकहरूमा यो कथामा चाहिँ सती र शिवजीको वार्तालाप भनेर यो चर्चा हुन्छ। अब यसमा तपाईँहरू बिस्तारै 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 अघि बढ्दै जानुभयो भने विभिन्न किसिमको कुराहरू चाहिँ चर्चा हुन्छ। अब मेरो प्रिय शिवजी भनेर चाहिँ यत्रो ससुराले यत्रो ठुलो महान यज्ञ गर्दै हुनुहुन्छ, हामीलाई निमन्त्रण नभयो भने हामी सानै हो, हामी ज्वाइँ हो, छोरी हो, आफ्नो पिताको घरमा चाहिँ निमन्त्रणा नभइकन पनि जान हुन्छ भनेर सतीले विभिन्न किसिमका तर्कहरू दिनुहुन्छ। फेरि ती तर्कहरूलाई शिवजीले काट्नुहुन्छ, जानु हुँदैन निमन्त्रणा नभएको ठाउँमा भनेर। अनि यस्तै यस्तै कुराहरू चाहिँ अघि बढिरहेका हुन्छन्। तर त्यहाँ चाहिँ शास्त्रमा चाहिँ के भनेको थियो भने, म एकजना भक्तको लेक्चर सुनिरहेको थिएँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो सतीलाई पनि त्यो इच्छा लाग्छ सुसज्जित हुनको लागि, नारीको स्वभाव हो। अनि उहाँ चाहिँ त्यसपछि सुसज्जित भएर चाहिँ जान खोज्नुहुन्छ, तर अब निमन्त्रणा छैन। त्यही भएर आजको श्लोकमा जुन कुरा चर्चा भएको छ, यी चाहिँ यी सबै समारोहमा जाने बेलामा चाहिँ श्रीमान श्रीमतीसँगै गयो भने र त्यहाँ चाहिँ श्रीमतीहरू चाहिँ श्रृङ्गारले युक्त भएर जानुभयो भने चाहिँ राम्रो हुन्छ भनेर बताइएको छ। र यहाँ जति पनि कुराहरू छन्, यो स्वर्गका देवी देवताहरूका, यी ऋषिमुनिका पत्नीहरूका कुराहरू छन्, उहाँहरू एकदमै सुन्दर हुनुहुन्थ्यो, परम सुन्दर हुनुहुन्थ्यो। मैले श्रद्धेय अम्बुज कृष्ण गुरुजीले पनि बारम्बार भन्नुहुन्छ पृथ्वीका मिस वर्ल्डहरू चाहिँ केही पनि हुँदैनन् स्वर्गका लागि भनेर। स्वर्गमा चाहिँ श्राप दिनु पर्यो भने पनि त मान्छे भएर जन्मिस् भनेर श्राप दिन्छन्, त चाहिँ मान्छे भएर जन्मिस् भनेर श्राप दिन्छन् भनेपछि यो संसारको यो सुन्दरता, त्यहाँको सुन्दरताको लागि खासै कुनै अर्थ राख्दैन। यति यति सुन्दर सुन्दर स्त्रीहरूको बारेमा चर्चा भएको हुन्छ, हामी हेर्छौँ। कहिले उर्वशीको कथाहरू आइराखेको हुन्छ, उर्वशी कथाहरू हुन्छ। एउटा चाहिँ एउटा नारी हुनुहुन्थ्यो, उहाँको चाहिँ तिलोत्तमा, उहाँको चर्चा पनि भइराखेको हुन्छ। एउटा सुन्दर र उपसुन्दर नाम गरेका दुईटा राक्षसहरू एकदम शक्तिशाली हुन्छन्, तपस्या गर्छन् ब्रह्माजीको। तपस्या गरिसकेपछि उहाँहरूले चाहिँ भन्नुहुन्छ कि के अरे भन्छन् कि हामीलाई अमर बनाइदिनुहोस् भनेर। अब अमर त ब्रह्माजी हुनु हुँदैन, अमर बनाउने कुरा भएन। अनि ब्रह्माजीले भन्नुहुन्छ अमर बनाउन सक्दिनँ म, अनि अमर बनाउन सक्दिनँ भनिसकेपछि तर भन्छन् हामीले चाहिँ हाम्रो इच्छा अनुसार मर्नुपर्छ। असुरहरूको के भन्छ प्रायः यो संसारबाट नमर्नको लागि विभिन्न उनीहरूले चाहिँ वरदान मागिरहेका हुन्छन्। ल के छ इच्छा भन भन्दा हामी दुईजना एक आपसमा झगडा गऱ्यौँ भने चाहिँ मर्छौँ, नत्र मर्दैनौँ। त्यस्तो मिलेर बसिरहेको छ, झगडा गर्ने कुरै छैन कि। हामी दुई भाइ लड्यौँ भने चाहिँ के हुन्छ, हामी चाहिँ नष्ट हुन्छौँ, नत्र सम्भव छैन, हामी चाहिँ नष्टै नहौँ भनेर वरदान माग्छ नि त ब्रह्माजीले पनि तथास्तु भने। अब बर्बाद भयो कि त्यो वरदान पाइसकेपछि त उनीहरूले यस्तो तस नस मचाउन सुरु गर्छन् होइन पुरै। जब शक्ति छ, अब शक्ति भइसकेपछि के हुन्छ, शक्तिको प्रयोग गर्न मन लाग्छ। हामी पनि हेर्छौँ विभिन्न यहाँ देशहरूमा युद्ध हुने कारण पनि त्यही हो। युद्ध नेपालले कुनै पनि देशलाई आक्रमण गर्ने गर्दैन, अहिले शक्ति नै छैन कहाँबाट आक्रमण गर्ने, छँदै छैन केही पनि। अब ठुलो ठुलो देशहरूसँग शक्ति छ, के गरौँ? तपाईँ पनि कहिले कहिले हेर्नुभयो भने गाई चराउन जाने बेलामा, गोरुहरू चराउन जाने बेलामा खासै सानो गोरुहरू खासै झगडा गर्दैन कि, त्यो ठुलो छ जुन शक्तिशाली छ त्यसले चाहिँ हान्दै सिङ्गोरी खेल्दै हिँड्छ, केही पाएन भने भित्तामा पनि हान्छ नि होइन। भित्ताहरू पुरै खनेर पुरै त्यो घाँसहरू झारहरू पुरै मारेर माटो निकालेर होइन उत्पात बनाइरहेको हुन्छ। अनि त्यसपछि उनीहरूसँग नि शक्ति यति शक्ति हुन्छ कि पुरै तहस नहस पार्दै हिँड्छ, जे पनि गर्छ। अनि यो देखिसकेपछि अनि फेरि टेन्सन हुन्छ कि। अनि विश्वकर्मालाई भनेर एउटा सुन्दर स्त्री चाहिँ बनाउनुहुन्छ, तिलोत्तमा नाम गरेको, एकदमै सुन्दर। त्यो स्त्रीको वर्णन चाहिँ यसरी गरिएको छ कि त्यो स्त्रीलाई हेर्नको लागि, त्यो सुन्दरता देख्नको लागि शिवजीको 5वटा टाउको भयो अरे कि, त्यति सुन्दर हुनुहुन्थ्यो अरे। अनि इन्द्रको त शरीरैभरि आँखै आँखा अरे कि, सबै आँखै आँखै आँखै, त्यस्तो सुन्दर के। अनि त्यो स्त्री देखिसकेपछि अनि सुन्दर उपसुन्दर के भयो अब भन्छ, सुन्दरले भन्छ अब हेर त भाउजू आइन् भन्नु भन्छ। अनि उपसुन्दरले भाउजू होइन बुहारी आउँदैछन् भन्छ। त्यो स्त्रीलाई भोग गर्ने इच्छा भयो, सुन्दरलाई पनि भोग गर्ने इच्छा भयो, उपसुन्दरलाई पनि भोग गर्ने इच्छा भयो सुन्दरता देखेर। अनि त्यसपछि त्यो स्त्री देखिसकेपछि झगडा भयो दुईजनाको। अनि त्यसपछि के भयो, कुटाकुट भयो, काटाकाट भयो, त्यसपछि सबै सिद्धियो। शास्त्रमा यस्तो स्त्रीहरूको बारेमा पनि वर्णन गरिएको छ। हामी हेर्न सक्छौँ देवहूतिको वर्णन गरिएको छ, कुन्ती महारानीको वर्णन गरिएको छ, द्रौपदीको सुन्दरताको वर्णन गरिएको छ। इभन हामी हेऱ्यौँ भने द्वारिकामा पनि भगवान जाने बेलामा होइन एकदमै सुसज्जित भएर सहरहरू, इभन मथुराका सहरहरू पनि वर्णन गरिएको छ। त्यहाँ एकदमै सुसज्जित भएर सहरहरूलाई पनि डेकोरेसन गरेर, स्त्रीहरू पनि डेकोरेसन गरेर, कति स्त्रीहरू माथिबाट भगवानलाई दर्शन गरेर पुष्पवृष्टि गरेको कुराहरू पनि के गरिएको छ, वर्णन गरिएको छ। त्यही भएर यी जुन कुराहरू छन् श्रीमद् भागवतमा भएका कुराहरू एकदम व्यवहारिक कुराहरू छन्। त्यही भएर यो जुन यहाँ बताइएको छ देवर्षिहरू, ब्रह्मर्षिहरू, देवर्षिहरूमा चाहिँ देवर्षि नारद, असित, देवल। अब देवर्षि नारद त यहाँ सहभागी हुनुभएको छैन अहिलेसम्म जस्तो लाग्छ मलाई, किनकि उहाँको पत्नी हुनुहुँदैन। अनि त्यसपछि ब्रह्मर्षिहरूमा चाहिँ के अरे वशिष्ठ ऋषिहरू, उहाँहरू चाहिँ त्यसरी सहभागी हुनुभएको छ र विभिन्न ठाउँबाट आउनुभएको छ भनेर यहाँ चाहिँ हेऱ्यो भने यो पहिला पनि यी कुराहरू, यो कम्युनिकेसनका कुराहरू पनि हामी देख्न सक्छौँ कि सञ्चारका कुराहरू पनि। अहिले हामी फोनको माध्यमबाट इन्भिटेसनहरू दिइरहेका हुन्छौँ। पहिला पनि जस्तै कि अब अहिले नेपालबाट आउनुभयो भने ओहो नेपालकै 75वटै जिल्लाबाट चाहिँ यो शुभ कार्यमा सहभागी हुनुभयो भन्ने जस्तो लाग्छ। तर यहाँ चाहिँ बताइएको छ कि ब्रह्माण्डको विभिन्न भागबाट आइरहनु भएको छ कि देवलोकहरूबाट, पितृलोकहरूबाट, सबै लोकहरूबाट आइरहनु भएको छ। भनेपछि बुझ्नु पऱ्यो कि त्यो समयमा पनि कम्युनिकेसन, संसार कस्तो थियो भनेर बुझ्नु पर्छ। इभन हामीले हेर्दाखेरि भगवान् संसारमा आउँदाखेरि पनि सबैजना ऋषिमुनिहरू आएर पुष्पवृष्टिहरू गरेका कुराहरू सुन्न सक्छौँ, हेर्न सक्छौँ, होइन? जस्तो कि भगवान्ले अघासुरको वध गर्दाखेरि, विभिन्न राक्षसहरूको वध गर्दाखेरि पनि पुष्पवृष्टिहरू भएको कुराहरू चाहिँ हामी सुन्छौँ, हेर्छौँ। त्यही भएर त्यो समयमा पनि कम्युनिकेसनको कुनै माध्यम थियो। त्यसरी चाहिँ अब अहिले हामी फेसबुक, त्यसपछि इन्स्टाग्रामहरू, मेसेन्जरहरू, वाट्सएपहरू जति पनि छ, यी कुराहरूबाट कम्युनिकेसन गर्छौँ। तर त्यो समयमा पनि ऋषिमुनिहरूले चाहिँ के गर्नुहुन्थ्यो, कम्युनिकेसनहरू गर्नुहुन्थ्यो। र यहाँ चाहिँ जुन बताइएको छ कि जुन समारोह भइरहेको थियो त्यो समारोहमा दक्ष प्रजापतिले चाहिँ शिवजीलाई खासै के गर्नुभएको थिएन, निमन्त्रणा दिनुभएको थिएन। निमन्त्रणा नदिइसकेपछि शिवजी त जानु हुँदैन। तर त्यहाँ बताइएको छ कि दक्ष प्रजापतिले जति ठुलो समारोह गरिसके पछाडि गरे पनि शिवजी उपस्थित हुनु भएन भने त्यो समारोह खासै अर्थ राख्दैन भनेर पनि भनिएको छ। शिवजी उपस्थित हुनु भएन, यहाँभन्दा पहिला पनि उहाँलाई श्राप परेको छ। त्यसपछि दक्ष प्रजापतिका उहाँका अनुयायीहरूले चाहिँ शिवजीका अनुयायीहरूले श्राप दिएका छन्, शिवजीका अनुयायीहरूले दक्ष प्रजापतिका अनुयायीहरूले श्राप दिएका छन्। अनि त्यसपछि यज्ञ गरिसकेपछि यज्ञमा चाहिँ देवताहरूको अधिकार लाग्छ, भाग लाग्छ। विभिन्न तपाईँहरू हामीले अस्ति पढ्यौँ कि यज्ञको अग्निकुण्डमा चाहिँ त्यहाँ विभिन्न किसिमका यज्ञका यज्ञ स्वाहा, त्यसपछि उहाँका पुत्र पुत्रीहरू, छोरा छोरीहरू बस्नुहुन्छ भनेर सुनिरहेका थियौँ। त्यसमा चाहिँ देवी देवताहरू पनि बस्नुहुन्छ भनेर। तर यहाँ चाहिँ यो बताइएको छ कि जस्तै दक्ष प्रजापतिले चाहिँ जानी जानिकन यहाँ चाहिँ के गर्नुभएको छ, शिवजीलाई बोलाउनु भएको छैन। अरू सबैलाई बोलाउनु भएको छ तर शिवजीलाई बोलाउनु भएको छैन। यो चाहिँ के भएको छ, यहाँ चाहिँ मर्यादा चाहिँ के भएको छ, उल्लङ्घन भएको छ। किन शिवजी महान वैष्णव हुनुहुन्छ, महान वैष्णव भइसके पछाडि अब शिवजी दक्ष प्रजापतिको ज्वाइँ त हुनुहुन्छ, तर ज्वाइँ भन्दैमा पनि तर शिवजी चाहिँ यहाँ के हुनुहुन्छ, महान वैष्णव भएको हुनाले उहाँलाई चाहिँ अब देवादिदेव पनि भनिन्छ। उहाँलाई चाहिँ निमन्त्रण नगर्नु भनेको यहाँबाट दक्ष प्रजापतिको चाहिँ शिवजीप्रति द्वेष भावना भन्ने चाहिँ देखिन्छ। द्वेष भावना भएको हुनाले चाहिँ उहाँले निमन्त्रण गर्नुभएको हुँदैन। र शास्त्रमा बताइएको छ एक किसिमको वैष्णव अपराध हो भनेर पनि बताइएको छ। हान्ते निन्दन्ती वैदष्टि, छ प्रकारका अपराधहरू वैष्णवहरूलाई भन्छन्। त्यसमध्ये चाहिँ हान्ती भनेको कुट्नु, निन्दन्ती भनेको निन्दा गर्नु, र हान्ती निन्दन्ती वैदष्टि त्यसपछि द्वेष भावना राख्नु। तर खासै यो त अपराध जस्तो देखिँदैन। हामी चाहिँ बिहानमा दसनामा अपराधहरू सुन्दाखेरि पढ्दाखेरि चाहिँ भगवानको सेवामा जीवन समर्पण गरेका भक्त साधु सन्तहरूको निन्दा वा अपमान गर्नु भनेर पढिरहेका हुन्छौँ। यहाँ चाहिँ निन्दा त भइरहेको छ नि, तर अपमान भइरहेको छ। त्यही भएर यी कुराहरूमा चाहिँ अलिकति होसियार हुनुपर्छ र हामीले पनि यो कुरामा शिक्षा सिक्नुपर्छ कि कहिलेकाहीँ यो जब वैष्णव अपराधहरू भयो भने चाहिँ यसपछि हामी हेर्छौँ विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्। दक्ष प्रजापति यति राम्रो सुन्दर शिर भएको व्यक्तिको पनि के हुन्छ, बाख्राको टाउको बोकाको टाउको राखिदिनुहुन्छ। त्यही भएर यो चाहिँ के भन्छ, अलिकति हेर्दाखेरि नराम्रो हुन्छ, पछाडि यज्ञहरू तहस नहस हुन्छ, सतीले शरीर छोड्नुहुन्छ, यी कुराहरू हुन्छ। त्यही भएर एकदमै जोगिन जरुरी छ। हाम्रो भक्तिलाई जोगाउनको लागि पनि यी कुराहरू एकदम आवश्यक छन्। हामी समाजमा बसिसके पछाडि विभिन्न किसिमका कुराहरू हुन्छन् र यी कुराहरू भइसके पछाडि पनि आफ्नो भक्तिलाई चाहिँ कसरी जोगाउनुपर्छ। अस्ति हामी 2-3 दिन लगाएर चाहिँ 3 दिनमा होला सायद श्रद्धेय अम्बुजी कृष्ण गुरुजीले चाहिँ सेल्फ केयरको कुराहरू गर्नुभएको थियो। आफ्नो चाहिँ के गर्नुपर्छ, रक्षा गर्नुपर्छ र आफ्नो भक्तिलाई बचाउने प्रयास गर्नुपर्छ। यो मात्र एउटा उपाय छ कि यो संसारबाट निस्कनको लागि, अरू कुनै उपाय छैन। जब हामी यी यस्ता कुराहरूबाट बच्छौँ, वैष्णव अपराधहरूबाट बच्छौँ, त्यसपछि चाहिँ हाम्रो भक्तिलाई के हुन्छ, राम्रोसँग मलजल गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी यहाँबाट सिक्न सक्छौँ। त्यही भएर जुन कुरा छ, यो शिवजी र सती बिचको वार्तालाप छ, यो वार्तालापमा चाहिँ हिजो अस्तिका श्लोकहरूमा पनि हेर्ने हो भने हिजोको श्लोकमा पनि श्रद्धेय कीर्तिराज गौराङ्ग प्रभुजीले कुरा गर्नुभएको थियो, मद्भक्त पूज्यावधिका भनेर, मेरो भक्तको पूजा गर्नु नै मेरो पूजा गर्नु हो, मेरो पूजा गर्नुभन्दा उत्तम पूजा हो भनेर भगवान्ले भन्नुभएको छ। तर त्यहाँ चाहिँ भगवान्को महान भक्त नै छुट्नु भएको छ त्यो पूजामा। त्यही भएर यी यस्ता क्रियाकलापले चाहिँ हामीलाई के गर्छन्, हाम्रो दैनिक जीवनमा चाहिँ हामी यी शिक्षाहरू सिक्नुपर्छ कि हामी चाहिँ सबैजनालाई सम्मान गर्दै, जस्तो हामी सुनिरहेका हुन्छौँ श्लोकहरू पनि, तृणादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदाहरि भनेर यी कुराहरू एकदमै एकदमै मनन गर्न जरुरी छ। यी कुराहरू जब मनन हुन्छ, मनन भयो भने चाहिँ हाम्रो भक्तिलाई चाहिँ नरिसमेन्ट मिलिरहेको हुन्छ।
यी कुराहरू एकदम अभ्यास गर्न गाह्रो कुराहरू छ, किनकि हाम्रो हृदयमा वर्षौँ वर्षदेखि सञ्चित भएर बसेको छ कल्मषहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कारहरू धेरै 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 जन्मदेखिको एकदम थुप्रो थुप्रो छ। तपाईँ हेर्नुभयो भने अहिले पोखरा बजार चाहिँ एकदम नेपालको सुन्दरताको सुन्दर बजार भनेर चाहिँ हामी सुनिराखेको हुन्छ, तर अहिले फोहोरको थुप्राहरू बाटो बाटोमा देखिरहेको हुन्छ। किन? नगरपालिकाले फोहोर उठाउनै सकिरहेको छैन। त्यो कहिलेसम्म सफा हुँदैन जबसम्म फोहोर उठाउँदैन। त्यही भएर हृदयमा पनि एकदमै कति कति जन्मदेखिको छ, कति जन्मदेखिको छ, जानै जाँदैन। अहिले तपाईँ खाना बनाउने बेलामा हेऱ्यो भने त्यो एकदम डढेको भाँडा चाहिँ माझ्दा माझ्दा पनि कति प्रयास गर्दा पनि जाँदैन, तर त्यही भाँडामा पकाइराखेको हुन्छ, तर फेरि त्यही पनि घोटिराखेको हुन्छ। घोट्दा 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 धेरै समयपछि त्यो के हुन्छ, सफा हुन्छ। त्यही भएर जुन कुरा भन्नुभएको छ चैतन्य महाप्रभुले हामीलाई चैतन्य शिक्षाष्टकममा चेतो दर्पण मार्जन भन्छ, हृदयमा वर्षौँ वर्षदेखि सञ्चित भएर बसेको कल्मषलाई सफा गरेर मानिसलाई बारम्बार जन्मनु र मर्नुपर्ने जस्ता दारुण कष्टबाट मुक्त गरिदिने श्रीकृष्ण सङ्कीर्तनको जय होस् भनेर, भगवानको नामको जय होस् भनेर भन्नुभएको छ। त्यसपछि यो सबै शक्ति चाहिँ नाम नामकारी बहुधानी र सर्वशक्ति सबै शक्ति चाहिँ के गर्नुभएको छ भगवान तपाईँले चाहिँ आफ्नो नाममा राख्नुभएको छ। तर दुर्भाग्यले चाहिँ के छ, ती नामहरूप्रति मेरो कुनै श्रद्धा छैन, एकदम श्रद्धा नै छैन, मलाई विश्वासै छैन। यो श्रद्धा आओस् भनेर प्रार्थना गरिराख्नु भएको छ, हामीलाई सिकाइराख्नु भएको छ। र 3 नम्बरमा तृणादपि सुनिचेन तरुरपि सहिष्णुना, एकदम विनम्र भएर घाँस तृणादपि सुनिचेन तरुरपि सहिष्णुना, झारपातभन्दा नरम एकदमै रुख बिरुवाभन्दा पनि एकदम सहनशील भएर अमानिन, कुनै पनि मानको अपेक्षा नराखिकन अमानिन मानदेन, आफूलाई अपमानै भएको समयमा पनि अरूलाई सम्मान गर्न सक्यौँ भने चाहिँ हामी बल्ल कीर्तनीय सदाहरी गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्यही भएर यो कुराहरू चाहिँ हामी अभ्यास गर्न जरुरी छ। तर एकै दिनमा त हुँदैन होइन, म यहाँ बसेर बोलिराख्दाखेरि पनि फेरि सबै कुरा लागू गरेर बोलेको त हुँदैन। कतिपय कुराहरू अब अस्ति श्रद्धेय कृष्ण नाम प्रभुजीले भन्नुभएको थियो कि हाम्रो आचार्यहरूले चाहिँ के गर्नुभएको छ, ती कुराहरूको रसास्वादन गर्नुभएको छ। आचार्यहरूको रियलाइजेसन पनि हामी यहाँ बसेर भन्नुपर्छ कहिलेकाहीँ। त्यही भएर यी कुराहरू एकदम एकदम जरुरी छ। र मेरो लागि पनि प्रार्थना गरिदिनु होला कि बिना वैष्णव अपराध भगवानको भक्ति गर्न सकोस्, भगवानको नाम जप गर्न सकोस् र भगवानको नाममा चाहिँ रति लागोस् भनेर। यदि हजुरहरू कसैको चरणमा चाहिँ मैले अपराध गरेको छु भने म यहाँबाट चाहिँ क्षमा चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।